Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Pakistani सेनाले आइतबार विवादित काश्मीर क्षेत्रमा भारतीय सेनाले नियन्त्रण रेखा एलओसी छेउमा अन्धाधन्दा गोलीबारी गर्दा एक नागरिकको मृत्यु भएको बताएको छ। उक्त गोलीबारीमा 4 जना घाइते भएका छन्। पाकिस्तानी सेनाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भारतीय सेनाले एलओसीमा गोलीबारी गरेर युद्धविराम उल्लङ्घन गरेको छ। भारतले हट स्ट्रिट र रक चिक्रीमा सर्वसाधारण जनसङ्ख्यामाथि गोलाबारी गरेका थिए। सन् 2019 देखि भारत र पाकिस्तानबीच तनाव बढेको छ। अगस्त 2019मा भारतले जम्मू कश्मीरको विशेष स्थिति खारेज गरिसकेपछि नयाँ दिल्लीप्रति पाकिस्तान आक्रोशित बनेको हो। भारतले काश्मीरमा केन्द्र शासनमा ल्याएदेखि इस्लामाबादले काश्मीर क्षेत्रमा घुसपैठ गर्ने प्रयास गरेको छ। पाकिस्तानले काश्मीर क्षेत्रमा घुसपैठ गरेर थप विरोध र विद्रोह गराउन चाहन्छ। पाकिस्तान सैन्य रूपमा भारत जत्तिकै बलियो छैन, तर काश्मीर मुद्दा पाकिस्तानको लागि महत्त्वपूर्ण छ। यदि पाकिस्तानी सरकारले विवादित क्षेत्रप्रति कडा भन्दा कडा अडान देखाएन भने यसले जनसमर्थन गुमाउनेछ। नतिजा स्वरूप पाकिस्तानले भारतको हरेक आपत्तिजनक कदमलाई कडा प्रतिक्रिया दिन्छ र आवश्यक परेको बेला प्रतिरोधात्मक कदम चाल्ने गर्दछ। आफ्नो सैनिक क्षमता अभिवृद्धि गर्ने भारतलाई रुस र पश्चिमी देशहरूबाट उन्नत हतियार खरिद गर्दैछ। यसैबीच नयाँ दिल्लीले अन्तर्राष्ट्रिय समुदाय विशेष गरी पश्चिमी देशहरूको समर्थन प्राप्त गर्न खोजिरहेको छ। भारत क्षेत्रीय शान्ति र स्थायित्वको विनाशकर्ता भएको छ। आफ्नै प्रगतिमा नकारात्मक भूमिका खेलेको पाकिस्तानले आरोप लगाउँदै आएको छ।